दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीको अवसरमा रहेर हामी कुराकानी गर्नेछौँ। आज पृथ्वी जयन्ती नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदानको स्मरणका साथै विविध कार्यक्रम गरी देशैभर मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिनुभएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकीकृत गरेर आधुनिक नेपाल निर्माण गर्नुभयो। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको समेत उपमा दिने गरिएको छ। 298औं जन्म दिवसको अवसर पारेर नेपाली सेनाले गोर्खा दरबारबाट निकालेको विशेष प्रकृतिको पदयात्रा आज काठमाडौँ आइपुग्दैछ। पदयात्रा काठमाडौँ आइपुग्दा नेपाली सेनाले विशेष कार्यक्रम गरी स्वागत गर्नेछ। पछिल्लो समय पृथ्वीनारायण शाहलाई एक राजपरिवारको सदस्यका रूपमा हेर्ने दृष्टिकोणमाथि कसरी परिवर्तन ल्याउने भन्ने विषयमा समेत पेचिलो विश्लेषण हुन थालेका छन्। नेपालमा 2007 सालसम्म त राणा शासन थियो। जब प्रजातन्त्र आयो त्यसपछि योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्म उत्सव मनाउनु पर्छ भनेर प्रक्रिया आरम्भ गर्नुभयो। त्योभन्दा पहिले पनि जन्म जयन्ती मनाइन्थ्यो होला, तर राणा परिवारमा कसरी मनाइन्थ्यो त्यो कुरा थाहा थिएन, जनताको सहभागिता थिएन। 2009 सालदेखि योगी नरहरिनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी आफै त्यो समितिमा बसेर राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीका रूपमा मनाउन प्रारम्भ गर्नुभयो। योगी नरहरिनाथले त्यो प्रयास नगरेको भए पनि पृथ्वी जयन्ती त हुन्थ्यो होला, तर कुन रूपमा हुन्थ्यो त्यो त्यसै भन्न सकिँदैन। तर संस्थापक रूपमा यसको प्रारम्भ योगी नरहरिनाथकै अग्रसरतामा भयो भन्ने गरिन्छ। पृथ्वीनारायण शाहलाई किन सम्झिने, अरू राजा र उहाँबीचको फरक, नेपालको अस्तित्व जोगाउन उहाँको योगदान र पृथ्वीनारायण शाहमाथि लाग्ने आरोप बीचको सन्दर्भका लागि आज मैले स्टुडियोमा कुरा गर्नका निम्ति प्राध्यापक एवं लेखक पेशल निरौलालाई निम्त्याएको छु। स्वागत छ यहाँलाई।
ल, तपाईँ मार्फत अब यो टेलिभिजन परिवारलाई पहिलोचोटि यो आज विशेष पृथ्वी जयन्तीको अवसरमा यो संवादको रूपमा म उपस्थित हुन पाउँदा धन्यवाद दिन चाहन्छु।
मैले भूमिकामा पृथ्वीनारायण शाह प्रति चाहिँ कति भूमिका बाँध्न सकेँ, कति बाँध्न सकिनँ, त्यो प्रसङ्गवश आउला।
हजुर हजुर हजुर
अब चाहिँ पृथ्वी जयन्ती मनाइरहँदाखेरि तत्कालीन राजा पृथ्वीनारायण शाहलाई कसरी सम्झने, यसैबाट सुरु गरौँ।
हजुर। अब यो तपाईँको पहिलो कुरा के हो भन्दाखेरि संसारको इतिहासमा, आधुनिक इतिहासमा एकीकरणको चाहिँ प्रक्रिया चाहिँ युरोपतिर थालनी नहुँदै, जस्तो तपाईँको इटली र जर्मनीको एकीकरण चाहिँ नेपालको एकीकरणपछि 98 वर्ष, कति करिब 100 वर्षपछि मात्रै सुरु भएको पाइन्छ। जसलाई संसारको तपाईँको जर्मनी र इटलीको एकीकरणलाई चाहिँ एउटा त्यसलाई नमुनाको रूपमा चाहिँ यो इतिहासमा चाहिँ हेर्ने परम्परा रहेको छ। तर तपाईँको 2200 र 2400 दुवै किताबमा नपरेको गोर्खा राज्यले नै त्यो पनि लमजुङको डरले गोर्खालाई चाहिँ तपाईँको यो 2400को उसमा पनि राख्न सकेन। हेर्नुहोस्, लमजुङको चाहिँ त्यति शक्तिशाली राज्य थियो, यद्यपि लमजुङबाटै चाहिँ गोर्खा राज्यको चाहिँ द्रव्यशाहबाट स्थापना भएको चाहिँ यो हाम्रो इतिहास पाइन्छ। र तपाईँको यो के छ भने तपाईँले जुन योगी नरहरिनाथको कुरा उठाउनुभयो, अत्यन्त सान्दर्भिक कुरा उठाउनु भएको छ। र योगी नरहरिनाथलाई चाहिँ गोरखनाथको एउटा चाहिँ ठुलो तपाईँको गुरुको रूपमा पनि हेरिन्छ। र आजको सन्दर्भमा म सांस्कृतिक कुराबाटै यो कुरा आज म उठाउन गर्न चाहन्छु। द्रव्य शाहलाई पनि गोरखनाथकै आशीर्वादले चाहिँ गोर्खा राज्यको स्थापना भएको पाइन्छ भने तपाईँको पृथ्वीनारायण शाहलाई पनि गुरु गोरखनाथकै आशीर्वादले चाहिँ नेपालको एकीकरण भएको पाइन्छ। अब यस सन्दर्भमा तपाईँको चाहिँ त्यहाँ 2200 2400मा चाहिँ के थियो भन्दाखेरि ड्याङड्याङ र डुङडुङ डरलाग्दो बाजा, राति राति हिँड्ने गोर्खाली राजा। पृथ्वीनारायण शाहले दिन रात नभनिकन, यसले के देखाउँछ भने पृथ्वीनारायण शाहको लगनशीलता, पृथ्वीनारायण शाहको चाहिँ त्यो कर्मप्रतिको निष्ठालाई चाहिँ देखाउँछ। त्यतिखेर यो प्रकारको उखान चाहिँ 2200 2400 राज्यहरूमा चाल्यो। कुन बेला गोर्खालीले चाहिँ ठुलो ऊ धमका दिएर चाहिँ तपाईँको चाहिँ विभिन्न राज्यहरूलाई एकीकरण गर्छ भन्ने सन्दर्भ चाहिँ ले चाहिँ यो उखान चाहिँ 2200 2400मा चलेको थियो। अब हामीले बुझ्नुपर्छ के छ भन्दाखेरि पृथ्वीनारायण शाहको उदय हुँदैमा भारतमा अङ्ग्रेजहरूको आगमन भएको छ र भारतमा चाहिँ तपाईँको मुगलहरूको शासनको अन्त्यको सुरुवात भएको छ। त्यसैले म हाम्रा पृथ्वीनारायण शाहका समर्थन गर्ने, पृथ्वीनारायण शाहका विरोध गर्ने मित्रहरूलाई मेरो के अनुरोध गर्छु भने, यदि गोर्खाबाट पृथ्वीनारायण शाहले फौज लिएर यो नेपालको एकीकरण नगरेको भए आज हामी भारतीयहरू जस्तै मुगलको अङ्ग्रेजहरूको चाहिँ गुलामीमा हामी रहनु पर्थ्यो र नेपालको चाहिँ यो प्राचीन कालदेखि नै मौलिक राष्ट्रको जुन हाम्रो स्वत्व परम्परा थियो त्यसको पनि अन्त्य हुन्थ्यो। त्यसैले पृथ्वीनारायण शाहको अभियान भनेको आज हामी जस्तो किराँतहरूको इतिहास, एलम्बरको इतिहास हामी सम्झन्छौँ, यक्षमल्लको इतिहास सम्झन्छौँ, त्यस्तै सेन राजाहरूको इतिहास सम्झन्छौँ अथवा खसहरूको इतिहास हामी सम्झन्छौँ, सिमरोनगढका राजाहरूको इतिहास सम्झन्छौँ। यी सम्पूर्ण इतिहास राजाहरूले बनाएको इतिहासलाई चाहिँ पृथ्वीनारायण शाहले सग्लो रूपमा, कौमार्य रूपमा, विदेशी र विधर्मीको पदचाप नपरिकन चाहिँ त्यही प्राचीन कालको चाहिँ नेपाललाई चाहिँ फेरि सङ्गठित गर्नुभएको हो। त्यसैले यस सन्दर्भमा म किराँतका मुन्दुमको केही प्रसङ्ग राख्न चाहन्छु। किराँतको मुन्दुममा के लेखिएको छ भने यो किराँतकालमै चाहिँ नेपाल चाहिँ विशाल नेपालको रूपमा चाहिँ निर्माण भएको थियो। जस्तो तपाईँको हामीले इतिहासमा चाहिँ निप शब्द किराँत शब्द हो जसबाट चाहिँ नेपाल बन्यो। र अर्को तपाईँको मुन्दुममा के लेखेको छ भने बडा महारानीको रूपमा देवीको अवतार लिएर सुयान सुनु हाङमाले चाहिँ सुडेन र मुडेन पहाड र तराईलाई जोडेर चाहिँ यो विशाल नेपालको निर्माण गरिन्। र यो चाहिँ के थियो भन्दाखेरि आज हामीले बोकेको जुन सूर्य र चन्द्र अङ्कित रातो झन्डा छ यो चाहिँ किराँतका, यो चाहिँ लिम्बूहरूका नेमाङहरूले निर्माण गरेको झन्डा हो। र यो झन्डा चाहिँ पहिले देवीको मौलोहरूमा चाहिँ चढाइन्थ्यो, तर तिनी रानीले के गरिन् भने सुडेन र मुडेन अथवा पहाड तराई र तपाईँको चाहिँ मा चाहिँ यो झन्डालाई राष्ट्रिय झन्डाको रूपमा चाहिँ अगाडि बढाइन्। मैले उठाउन खोजेको विषय के हो भन्दाखेरि किराँतहरूले जोडेको भूमि, किनभने कौटिल्यको अर्थशास्त्रमा पनि किराँत तिक्त भनेर चिराइतुकोलाई चाहिँ किराँत तिक्त भनेर चिराइतुको सन्दर्भ छ भने किराँतकालमा राडी पाखी जाने कुराहरू कौटिल्यको अर्थशास्त्रमा पनि उल्लेख छ। यसले पनि यो कुरालाई प्रमाणित गर्छ। त्यस्तै तिब्बतीयन शास्त्रहरूले पनि यो कुरालाई प्रमाणित गर्छ। हामीले यी सबै कुराहरू राखेर हामीले किताब प्रकाशन गर्न राख्दैछौँ। र तपाईँको किराँतहरूले जोडेको भूमिलाई, किराँतहरूले बोकेको झन्डालाई पृथ्वीनारायण शाहले के गर्नुभयो भने त्यो झन्डा चाहिँ भक्तपुरमा रहेको थियो, रणजित मल्लको चाहिँ राज्यमा रहेको थियो, त्यही झन्डा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ उठाउनु भएको। पृथ्वीनारायण शाहले नयाँ कुरा गर्नै भएको होइन। त्यही यक्षमल्लले उठाएको तपाईँको विशाल नेपालको, मानदेवले उठाएको विशाल नेपालको, खसहरूले निर्माण गरेको विशाल नेपाललाई को झन्डालाई चाहिँ पृथ्वीनारायण शाहले त्यो टुक्रिएको नेपाललाई चाहिँ तपाईँको चाहिँ उठाउनु भएको हो। पृथ्वीनारायण शाहले भूगोल मात्र जोड्नु भएन, नेपालको सांस्कृतिक जागरण र जागृतिलाई पनि अगाडि ल्याउनु भएको छ। त्यसैले पृथ्वीनारायण शाह भनेका सम्पूर्ण नदीहरूको चाहिँ सम्पूर्ण राजाहरूलाई एउटा हामीले नदीको रूपमा मान्छौँ भने ती नदीको महानदीको रूपमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ को चाहिँ उदय भएको हो। त्यसैले किराँतकालमा चाहिँ देवीले निर्माण गरेको यो राष्ट्र पृथ्वीनारायण शाहले चाहिँ गोरखनाथको आशीर्वादले निर्माण गरेको शास्त्र हो।
अब हामी प्रसङ्ग अनुसार क्रमसँग जाउँला।
हजुर
जस्तो किर्तिपुरको काण्डलाई पनि हेर्ने गरिन्छ, नागकाण्डको काण्डलाई हेर्ने गरिन्छ, विशेष गरी पृथ्वीनारायण शाहले निश्चित जातलाई मात्र प्रश्रय दिए भन्ने विषयलाई पनि हेरिन्छ र चाहिँ पृथ्वीनारायण शाहले चाहिँ संस्कृतिलाई त्यति ध्यान दिएनन् भन्ने कोणले पनि विश्लेषण गरिन्छ।
हजुर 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 हजुर
यद्यपि पृथ्वीनारायण शाह चाहिँ 7 महिनाको गर्भावस्थाबाट जन्मिनुभयो र 50 वर्ष नपुग्दै चाहिँ उहाँको मृत्युवरण भयो, उहाँ देवासन हुनुभयो।
हजुर हजुर हजुर
यो बीचमा जति पनि आलोचनाहरू, आलोचकले गर्ने आलोचनाहरूमा कतिको सत्यता छ र योसँग जोडिएको सांस्कृतिक पाटो चाहिँ के हो, यो अलिकति प्रश्न पार्नु छ।
एकदम तपाईँले अत्यन्तै राम्रो कुरा उठाउनुभयो। जस्तो हाम्रो इतिहास किराँतसँग जोडिनुपर्छ, एकीकरणको इतिहास, हाम्रो इतिहास तपाईँको तामाङहरूसँग जोडिनुपर्छ, उनीहरूको योगदानसँग जोडिनुपर्छ। किर्तिपुरीहरूको कुरा कहिले पनि हामीहरूले, म इतिहासको विद्यार्थी भए पनि त्यो कुरा कहिले पनि उठेन। जस्तो पशुपतिको शिवलिङ्ग चाहिँ किर्तिपुर क्षेत्रकै कैली गाई गएर चाहिँ दुध चढाउँदाखेरि अनि यो चाहिँ निरन्तर त्यहाँ गएर दुध चढाउँदाखेरि चाहिँ यो के रहेछ भनेर उत्खनन गर्दा शिवलिङ्ग चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो पशुपतिको शिवलिङ्ग पत्ता लाग्यो भन्ने सांस्कृतिक महत्त्व छ किर्तिपुर। त्यो कुरा हामीले उठाउनुपर्छ, नम्बर 1। नम्बर 2, उपत्यकाका राजाहरूमा किर्तिपुर भनेको वीरहरूको भूमि हो, जसले ती तीन पटक गोर्खासँग चाहिँ युद्ध गर्यो।
त्यसैले त्यो वीरता चाहिँ हामीले गोर्खालीको वीरता मात्रै होइन, आज किर्तिपुर त हाम्रो अभिन्न अङ्ग हो नि। त्यसैले ती वीरहरूको भूमिको रूपमा पनि हामीले किर्तिपुरीहरूलाई सम्मान गर्नुपर्छ। तेस्रो कुरा के हो भन्दाखेरि किर्तिपुरकै युद्धमा चाहिँ कालु पाण्डेले वीरगति प्राप्त गर्नुभयो र कालु पाण्डेका आयुधहरू चाहिँ बाघ भैरवमा चाहिँ किर्तिपुरी लिएर राखे, किनभने उनीहरू वीर भएको कारणले वीरको चाहिँ उनीहरूले चाहिँ सम्मान गरे। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ किर्तिपुरीहरूले के गरे भने पृथ्वीनारायण शाहलाई चाहिँ राजा काट्नका लागि चाहिँ तयार हुँदाखेरि चाहिँ किर्तिपुरीहरूले राजधर्म पालन गरे, किनभने राजालाई राजाले नै काट्नुपर्छ, अरूले काट्न पाउँदैन भन्दाखेरि तिनीहरू चाहिँ डुइया, त्यतिखेरको सन्दर्भमा डुइया जातिको रूपमा लिइन्छ। पछि पृथ्वीनारायण शाहलाई बोकेर लगेको हुनाले तपाईँको चाहिँ नुवाकोटसम्म बोकेर लगेको हुनाले उनीहरूलाई चाहिँ राजवाहक, जो पञ्चायतकालमा पनि तपाईँको राजवाहकको चाहिँ मन्त्रीको रूपमा पनि हुनुहुन्थ्यो। त्यसैले किर्तिपुरीहरूको यदि पृथ्वीनारायण शाह तपाईँको किर्तिपुरको युद्धमा काटिनु भएको भए, अर्थात् उहाँहरूले राजधर्म निर्वाह नगर्नु भएको भए नेपालको एकीकरण हुँदैन थियो। त्यसैले नेपालको एकीकरणमा किर्तिपुरका वीर जातिहरूले राजधर्म पालन गरेको कारणले एकीकरण चाहिँ अगाडि बढेको पाइन्छ। अब तपाईँको किर्तिपुरको सन्दर्भमा नाककानको कुरालाई मात्रै, नाककान काटेको कुरालाई मात्रै हाम्रा इतिहासकारहरूले उठाउँछन्। अहिलेसम्म साँच्चै भन्नु भने मित्र, तपाईँको अहिलेसम्म नेपालको यथार्थ इतिहासै लेखिएको छैन। विदेशीहरूले लेखिएका तपाईँको प्रोपोगन्डामा लेखिएका इतिहासहरू चाहिँ हामी पढ्छौँ र हामीले नयाँ ढङ्गले इतिहास लेख्नुपर्छ। वास्तवमा के भयो भने काजी धनवन्त चाहिँ सँग भएको सम्झौता अनुसार चाहिँ तेस्रो तपाईँको युद्धभन्दा यो चाहिँ तेस्रो किर्तिपुरको युद्धको सन्दर्भमा चाहिँ र अब चाहिँ किर्तिपुरीहरू र गोर्खालीहरूको सहमति अनुसार अब हामीले युद्ध नगर्ने, किनभने नाकाबन्दी लगायत आर्थिक स्थिति पनि धेरै नराम्रो अवस्थामा पुगिसकेको थियो। त्यसैले काजी धनवन्तसँग भएको सम्झौता अनुसार अब उनीहरूले चाहिँ अब चाहिँ युद्ध नगर्ने र किर्तिपुरीहरूको सुरक्षा पनि गोर्खालीले लिने भन्ने सन्दर्भमा चाहिँ राति चाहिँ केही युवाहरूले गोर्खालीहरू चाहिँ गढ पर्खालभन्दा बाहिर चाहिँ सोच गर्न गएको बेला केही गोर्खालीहरू चाहिँ किर्तिपुरीहरूले मारे। त्यसैले ती मार्ने मध्ये 5-7 जना मानिसहरूलाई चाहिँ उनीहरूले प्राणको बदला प्राण पनि दिन सक्थे गोर्खालीहरूले, किनभने उनीहरूले त गोर्खाली सैनिकहरू मारेका थिए। प्राणको उसमा चाहिँ प्राणै पनि लिन सक्थे, तर तपाईँको गोर्खालीहरूले किनभने त्यो सुरक्षाको जिम्मा पनि उनीहरूसँग समाहित भइसकेपछि त्यसको सुरक्षाको जिम्मा पनि गोर्खालीसँग रहेको हुनाले उनीहरूलाई दण्डस्वरूप तपाईँको नाकको टुप्पो मात्रै काटिएको थियो जसले ती सेनाहरूलाई मारेका थिए, र जसले काटो ऊ अलिकति हौसिएर चाहिँ बढी नाक काटेको हुनाले उसको पनि नाक काटिएको छ। त्यसैले युद्धका समयमा सानातिना घटना भए पनि र यो सत्रधार्नीको नाक काट्ने प्रसङ्गदेखि लिएर यी वाहियात प्रसङ्गहरू हुन्। नाकै नकाटेको भन्ने पनि तपाईँको यो सन्दर्भ पनि गलत हो। कतिले त अब किर्तिपुरीहरूले हारेको हुनाले नाक काटिएको भन्छन्, त्यो मात्रै पनि होइन, युद्धमा तपाईँको केही मानिसहरू नाक काटिएको हो, त्यो नाक काट्ने मान्छेले बेसी नाक काटेको कारणले उसको पनि नाक काटिएको छ। मैले हजुर
अर्को प्रसङ्ग जस्तो छिमेकी मुलुकहरूबाट अर्थात् चाहिँ अन्य सेक्टरबाट अर्थात् चाहिँ हाम्रा अहिलेका परिवर्तनकारीहरूबाट जसरी पृथ्वीनारायण शाहको साखलाई दबाउन खोजिँदैछ भनौँ, अर्थात् चाहिँ यो शब्द अलिकति पेचिलो भन्ला, जसरी पृथ्वीनारायण शाहलाई बिर्सने परिपाटी अग्रसर भएको छ, यसको हालिमुहाली छ र परिवर्तनकारीहरूले चाहिँ पृथ्वीनारायण शाहलाई अन्तिम राजा राजा ज्ञानेन्द्रको सँग जोड्ने अर्थात् चाहिँ शाह वंशसँग जोड्ने प्रवृत्तिको हाबी भएको छ नि।
हजुर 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 हजुर
पृथ्वीनारायण शाह साँच्चै शाहवंशीय राजा हुन्, यसमा अत्युक्ति छैन, यसमा दुविधा छैन, तर यो राजा र राजखानदानी परिवारसँग जोड्ने परम्परालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर। अब यो तपाईँले अत्यन्तै राम्रो प्रसङ्ग उठाउनुभयो। तपाईँले सुरुमा पनि केही कुरा राख्नुभएको छ र विशेष गरी जस्तो महाभारतको युद्धमा चाहिँ गीता जन्मियो, हाम्रो एकीकरणको सन्दर्भमा चाहिँ यो पृथ्वीनारायण शाहको मार्गनिर्देशन भन्नुहोस् अथवा दिव्योपदेश भन्नुहोस्, त्यो जन्मिएको छ। र हाम्रो राज्य यसरी चलाउने, हामीले यसरी चाहिँ हाम्रो युद्ध नीति गर्ने अथवा हाम्रो कूटनीति उत्पादन नीतिदेखि लिएर समग्र राज्य नीति चाहिँ तपाईँको यसरी चलाउने भन्ने चाहिँ एकीकरणको क्रममा चाहिँ पृथ्वीनारायण शाहको एकीकरणको क्रममा यो आएको पाइन्छ। तर अहिले पनि यो नीति चाहिँ कालजयी छ। अहिले पनि नेपालको संविधान निर्माण भन्नुहोस्, राज्यको निर्देशक सिद्धान्त भन्नुहोस्, यी ऊहरूमा चाहिँ यो नीति चाहिँ लागू हुनुपर्छ। तर के भयो भन्दाखेरि नेपालको इतिहासमा पृथ्वीनारायण शाह र उनकै छोरा बहादुर शाह र भीमसेन थापालाई लगायतको जुन योगदान थियो र राणाकाल आएपछि चाहिँ तपाईँको के भयो भने पृथ्वीनारायण शाहको विचारभन्दा भिन्न खालको विचार, किनभने पृथ्वीनारायण शाहले साम्राज्यवादी शक्तिसँग तपाईँको चाहिँ विरुद्ध लडेर निर्माण गरेको राष्ट्र चाहिँ राणाहरू चाहिँ साम्राज्यवादीकै पिछुलगुको रूपमा भए र राणाकालमा चाहिँ यो दिव्य प्रदेश छाप्न नसकेर चाहिँ यो चाहिँ जुन दार्जिलिङबाट चाहिँ सूर्यनाथ के अरे उसको ग्यावलीको किताबमा चाहिँ छापिएको छ तपाईँको यो चाहिँ दिव्य प्रदेश राणाहरूले भेटेर यसलाई जलाउँछन् भनेर चाहिँ दिव्य प्रदेशै छाप्न नसक्ने स्थिति थियो भने पछिल्लो समय पनि के भयो भने पृथ्वीनारायण शाहको विचारलाई राजा महेन्द्रले अगाडि बढाए। तर तपाईँले अघि यो नबोलौँ भन्ने मलाई लागिरहेको थियो, अब यसलाई मैले क्लियर गर्नै पर्छ। यो चाहिँ राजा त्रिभुवनलाई जुन राष्ट्रपिताको रूपमा चाहिँ बाह्य अब तपाईँको दबाब र आन्तरिक रूपले पनि यो चाहिँ उपमा दियो, यो उपमा चाहिँ वास्तवमा पृथ्वीनारायण शाहप्रतिको व्यङ्ग्य थियो।
त्यो उपमा दिइयो, व्यङ्ग्य थियो।
र म कहिल्यै पनि तपाईँको राजा त्रिभुवन र राजा वीरेन्द्रको चाहिँ म इतिहासको विद्यार्थी भएको नाताले म धेरै राष्ट्रियताका सन्दर्भमा चाहिँ म धेरै राम्रो व्याख्या गर्दिनँ, किनभने 7 सालमा राजा त्रिभुवनले गद्दी त्याग गरेकै कारणले तपाईँको हाम्रा चाहिँ धेरै राज्य व्यवस्थामा चाहिँ बाह्य तपाईँको चाहिँ हस्तक्षेपका कुराहरू चाहिँ आएका छन्। र आज तपाईँको यो पञ्चायतले पनि राजा पृथ्वीनारायण शाहलाई ओठे भक्ति र कोठे भक्तिको रूपमा मात्रै यसलाई सीमित गर्यो र काठमाडौँमा ठुलो तपाईँको यो विश्वविद्यालय बनाउने, अनुसन्धान केन्द्र बनाउने, ठुलो सङ्ग्रहालय आउने, विदेशीहरू आउँदाखेरि चाहिँ राजा त्रिभुवनको तपाईँको उसमा जाने शालिगको अथवा तपाईँको शालिगमा जाने होइन, शहीदहरूको शालिगमा जाने होइन, आफ्ना राष्ट्र निर्माताको उसमा चाहिँ पञ्चायतले पनि यो परम्परा चलाएन। त्यसैले यो हुनुमा चाहिँ हाम्रा शासकहरूको दूरदृष्टि नहुने र हाम्रा मानिसहरूले पृथ्वीनारायण शाहको महत्त्व चाहिँ बाह्य शक्तिहरूको चाहिँ तपाईँको चाहिँ प्रलोभन, बाह्य शक्तिहरूले चाहिँ तपाईँको उक्साहटमा लागेर चाहिँ यो काम भइरहेको छ। यो भारत भूखण्डकै पृथ्वीनारायण शाह जस्तो महानायक यो क्षेत्रमै छैन र पृथ्वीनारायण शाहको अभियान भनेको हामी नेपाल र नेपाली हुनुको स्वत्वको अभियान हो।
दलीय भागबण्डामा मुलुक कति समयसम्म अस्थिर राजनैतिक प्रणालीमा जीवन्त रहन पुग्यो होइन? त्यति बेला चाहिँ 10 वर्षे जनयुद्ध मुलुकमा चल्यो र परिवर्तनका हिमायतीहरू चाहिँ राज्य सत्ता व्यवस्था परिवर्तन गर्नका निम्ति लडे र ती व्यक्तिहरू चाहिँ अहिले सत्तासीन छन्।
हजुर हजुर
अहिले चाहिँ सङ्घीय गणतन्त्रात्मक मुलुकमा चाहिँ प्रदेशको अवधारणा ल्याइएको छ, 7वटा प्रदेश बनाइएको छ।
हजुर
यो यसलाई चाहिँ विखण्डन को दर्जाले त हामी नहेरौँ, यसलाई विकास र सुव्यवस्था र व्यवस्थापन अमन चयनका हिसाबले चाहिँ हामी यसलाई परिभाषित गरौँ।
हजुर हजुर
तर उति बेला 2200 2400 राज्यलाई चाहिँ एकीकृत गर्न जति पृथ्वीनारायण शाहले योगदान गर्नुभएको थियो नि, र चाहिँ अहिले चाहिँ मुलुक सङ्घीयतामा गएको यो बिचको दूरी जस्तो यो बिचको डिफ्रेन्सलाई चाहिँ हामी कसरी एनालाइसिस गर्न सक्छौँ?
हजुर एकदम तपाईँले अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। नेपाल भनेको एकात्मक राज्य हो। एकात्मक राज्य हुनु भनेको राज्य सङ्गठित हुनु हो र तपाईँको संसारमा चाहिँ कति 27-28वटा मात्रै सङ्घीय राज्य छन् र यो एकात्मक राज्यको विरुद्ध चाहिँ सङ्घीयता ल्याएको चाहिँ नेपाल पहिलो राष्ट्र। र आज हाम्रो तपाईँको चिन्तन प्रणाली के छ भने एकात्मक राज्यलाई नै तपाईँको पृथ्वीनारायण शाहले यसलाई ढुङ्गोको उपमा दिनुभएको थियो, हामी ढुङ्गो फुटाउने अभियानमा छौँ। त्यसैले यो दलीय चिन्तन भन्नुहोस्, म नेपाली काङ्ग्रेसमै आस्था राख्ने, अहिले पनि त्यसमा राख्छु।
तत्कालीन बेला कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव पनि।
त कृष्णप्रसाद भट्टराईको स्वकीय सचिव भएर पनि काम, कुनै पनि चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस्, काङ्ग्रेसले तपाईँको गान्धी जयन्ती मनाउँछ, लोहिया जयन्ती मनाउँछ, कम्युनिस्टहरूले मार्क्स जयन्ती मनाउँछन्, लेनिन जयन्ती, माओ जयन्ती र स्टालिन जयन्ती मनाउँछन्। हाम्रो दलीय चिन्तन र प्रणाली नै बाह्य तपाईँको युरोप र अमेरिकामुखी केन्द्रित छ। यो चिन्तन प्रणालीले हाम्रा नायकहरूलाई विस्थापित गरेर विदेशी नायकहरूलाई स्थापित गरेको छ। त्यसैले आजका हाम्रा सत्तासीनहरू चाहिँ हामीले नायकहरूलाई विस्थापित गरेर, मैले जति पनि माथि कुरा राखेँ, यी नायकहरूलाई विस्थापित गरेर खलनायकहरूलाई हामीले सत्तामा पुर्याएको कारणले नै आज नेपाल यो दूर अवस्थामा पुगेको छ। र तपाईँको आर्थिक दृष्टिकोणले म केही शब्द राखेर म यसलाई अन्त्य गर्न चाहन्छु। पञ्चायतकालमा 52% चाहिँ हाम्रो चाहिँ के थियो भने आन्तरिक राजस्व थियो। आज 93% बजारमुखी अर्थतन्त्रमा धानिएको छ भने अर्को चाहिँ रिमिटेन्स जुन तपाईँको विप्रेषण चाहिँ बाह्य विप्रेषणबाट यो राष्ट्र धानिएको छ। आज नेपाल तपाईँको चाहिँ 70-80 लाख मान्छेहरू आज विदेशमा छन्। आज यो राष्ट्रले सत्तामा मात्रै कमारा कमारी उत्पादन गरेन, कमारा कमारी युवाहरू युवतीहरूलाई कमारा कमारीको जत्था उत्पादन गरेको छ। पञ्चायतभन्दा पनि आर्थिक दृष्टिकोणले, अन्तर्राष्ट्रिय मूल्यमान्यताको दृष्टिकोणले नेपाल चाहिँ त संसारकै त तपाईँको यो असंलग्नदेखि लिएर संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य बन्ने राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको साख गिरेको छ। र अहिलेको चिन्तन प्रणाली बोक्नु भनेको पृथ्वीनारायण शाहको मात्रै अपमान गर्नु नभएर हामी नेपाल र नेपालीकै अपमान हो। यसमा हामीले के गर्नुपर्छ भने हाम्रा आन्तरिक शक्तिहरू, चाहे राज संस्थाहरू, चाहे नेपाली सेना होस्, चाहे दल होस्, हामीले निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गरेर नेपाललाई नै मूल तत्त्व मान्ने, वयम राष्ट्रिय जाग्रयामा पुरोहिता, राष्ट्रलाई मूल तत्त्व मान्ने राष्ट्रिय नीति र राष्ट्रिय एजेन्डामा हामीले आउनु जरुरी छ। नभए अहिले जति पनि तपाईँको एमसिसी लगायत तपाईँको इन्डो पेसिफिक जुन रणनीतिका कुराहरू पश्चिमाहरूले खेलिरहेका छन्, यसले नेपाल चाहिँ चीन र भारतको अफगानिस्तानको नियतिमा हामी पुग्नेछौँ। र हामी सबै मिलेर पृथ्वीनारायण शाहलाई हामीले सम्झनु भनेको फेरि नेपाललाई चाहिँ पुनर्हाम्रो प्राचीन कालको गौरवदेखि नै हामीले यसलाई सङ्गठित र नेपाललाई फेरि यो चीन र भारतको चाहिँ शक्तिशाली राष्ट्रको रूपमा हामीले चिनाउने चाहिँ अवसर छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
मैले अघि भने 2007 साल अगाडि चाहिँ राणाहरूले पृथ्वी जयन्तीलाई कसरी मनाउँथे, त्यसमा चाहिँ जनताको खासै सहभागिता थिएन, होइन, मनाउँदैन थिए भनौँ।
होइन, मनाउँदै मनाउँदैन मनाउँदैन।
र त्यसपछि चाहिँ 9 सालदेखि सुरु भयो, योगी नरहरिनाथलाई हामीले जोड्यौँ,
यो त 9 सालदेखि मात्रै सुरु भएको हो। हजुर, फतेजङ तपाईँको चौतरिया फतेजङ शाहलाई चाहिँ संयोजक राखेर योगी नरहरिनाथ बाबुराम आचार्यदेखि लिएर सबै राखेर चाहिँ बालकृष्ण सम देवकोटादेखि लिएर सबै राखेर चाहिँ यो चाहिँ परम्परा चाहिँ 9 सालदेखि सुरु।
त्यो सुरु भयो र त्यति बेला सुरु भएको
हजुर, त अब सुरुमा चाहिँ वीर पूजाको रूपमा चाहिँ सुरु भएको थियो, पछि पृथ्वी जयन्तीको रूपमा चाहिँ आएको प्रसङ्ग छ।
र अब चाहिँ यसको मनाउने प्रणाली होइन, हामी चाहिँ पृथ्वी जयन्तीलाई चाहिँ कसरी मनाइरहेका छौँ र चाहिँ झारो टार्ने काम भइरहेको छ या सच्चा पृथ्वी सम्झेर चाहिँ पृथ्वीनारायणलाई त्यो उपमा चाहिँ दिएर हामी मनाउँदैछौँ भन्ने विषय पनि अलिकति पेचिलो विषय बन्ला अहिलेको सन्दर्भमा।
हजुर हजुर
अन्तमा छोटो शब्दमा चाहिँ आज चाहिँ पृथ्वी जयन्ती मनाइरहँदाखेरि हाम्रो मनाउने प्रचलन र परम्परामा चाहिँ कस्तो फरकपन आउनुपर्छ, अर्थात् चाहिँ अहिले मनाइरहेको ठिक छ छोटोमा?
हजुर, एकदम एकदम तपाईँले अत्यन्तै राम्रो भन्नु। पहिले चाहिँ हाम्रो संविधान लगायत हाम्रो जति पनि मार्ग, संविधानको मार्गनिर्देशन पार्टीहरूले अथवा दलीय चिन्तन भन्नुहोस्, कुनै पनि एनजिओ आइएनजिओले पृथ्वीनारायण शाहको विचारहरूलाई चाहिँ हामीले जनस्तरमा पुर्याउनुपर्छ, नम्बर 1। नम्बर 2, त्यसलाई हामीले व्यवहारमा पनि लाउनुपर्छ। जस्तो उत्पादनदेखि लिएर जति पनि कुराहरू छन् त्यसलाई हामीले व्यवहारमा, कुनै पनि तपाईँको ज्ञान चाहिँ व्यवहारमा आएन भने त्यो चाहिँ कालजयी हुन सक्दैन। त्यसैले यो पृथ्वीनारायण शाहको अभियानलाई कुनै ठकुरी राजासँग जोड्ने, कुनै ज्ञानेन्द्र राजासँग जोड्ने अथवा कुनै शाहवंशीय राजासँग जोड्ने भन्दा पनि यी सम्पूर्ण तपाईँको प्राचीन कालका राजाहरूको चाहिँ त मौलिक परम्परा बचेको र विभिन्न जात जातिहरूले चाहिँ यो निर्माण गरेको साझा फुलबारीको रूपमा नेपाललाई चाहिँ हामीले चिनाउन सक्यौँ र सहअस्तित्व र सहकार्यबाट नै यो अभियान अगाडि बढ्नुपर्छ। र पृथ्वीनारायण शाहको लाई सम्झने, पृथ्वीनारायण शाहलाई मान्ने भनेको चाहिँ हामी नेपालीले आफ्नो गौरवलाई चाहिँ पुनर्जागृति गर्ने हो। त्यसैले पृथ्वीनारायण शाहको झन्डा हामीले उठाउनु भनेको नेपालको झन्डा उठाउनु हो र यही रूपमा चाहिँ हामीले अगाडि बढायौँ भने साझा तपाईँको यो धरोहरको रूपमा पृथ्वीनारायण शाह लगायत हाम्रा एकीकरणका वीर वीराङ्गनाहरूलाई हामीले सम्झनेछौँ। र वास्तवमा हामीले यो हाम्रा वीर वीराङ्गनाहरू हामीले चाहिँ शहीदको रूपमा यो पछिल्लो तपाईँको यो मोमेन्टको रूपमा, आन्दोलनको रूपमा हामीले सम्झन्छौँ। हामीले सच्चा शहीदहरू भनेको यो राष्ट्र निर्माण गर्ने, धर्म संस्कृति जोगाउने सच्चा शहीदहरूलाई पनि हामीले सम्झिएर पृथ्वीनारायण शाहलाई एउटा छाताको तपाईँको नायकको रूपमा हामीले हेऱ्यौँ भने तपाईँको यसले राम्रो हुने।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँले पनि यो मौका दिनुभयो, यसका लागि म धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले पृथ्वीनारायण शाहको 298औं जन्म दिवसको अवसर पारेर पृथ्वीनारायण शाहलाई कसरी सम्झने, उहाँको त्याग, योगदान र बलिदानमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।